डिटेल हेर्न मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ, एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
कास्कीबाट। अब आज कोशी प्रदेशका।
धरानतिरको मान्छेले के भन्छ, यसलाई काठमाडौँ पठाइदिएपछि आनन्द भएको छ धरान भन्न थालिसके। सभामुख त धेरै भला आदमी, अरू सभामुख त निकालिदिइसक्थ्यो। जनताले हेरिरहेको छ, एउटाले पनि समर्थन गरेको छैन। तपाईँ इमान्दार हुनु, तपाईँको ब्याकग्राउन्ड हिजो प्रोफाइल के थियो, इतिहास के थियो हेर्दा इतिहासको त अनगिन्ती त्यस्ता दागहरू छन्, हामीलाई थाहा छैन।
हो,
साँच्चै भन्नुहुन्छ नेपालमा संसदले खासै काम गर्न दिएको छैन सरकारले।
हार्दिक स्वागत छ सर।
हजुर नमस्कार।
अब संसदमा अहिले जे भइराखेको छ लगभग पुरानै संसदको झल्को दिने खालको दृश्य देखिन्छ। प्रधानमन्त्री बालेन शाह नआएको भन्दै विपक्षी दल र त्यसमा पनि हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षले संसद हाम्रो अवरुद्ध 5 वर्षसम्म कायम रहन्छ, बरु निलम्बन खेप्न तयार छौँ भनेर भन्दै हुनुहुन्छ। सभामुखले चेतावनी पनि दिनुभएको छ उहाँलाई, तर उहाँको हरकत भने रोकिराखेका छैन। संसदमा विपक्षीहरूले प्रधानमन्त्रीको विषयलाई लिएर अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटका कुराहरू अथवा जवाब दिइरहँदाखेरिमा चाहिँ जसरी हिजो चाहिँ विरोध नाराबाजी गरे, यसलाई कसरी हेर्नुहुन्छ?
इन्टेन्सन अब आशय गलत छ, नाराबाजीको आशय गलत छ, एकदम पूर्वाग्रही। एक कुरालाई चाहिँ नि चाहिने कुरा संसद किन चाहिएको भने त्यतिको लागि होइन नि।
हो।
कानुन आयो कि आएन, सरकारले कुन कुन काम गरिरहेको छ, ठिक गरेछ कि छैन, गरेछ भने सपोर्ट गर्ने, कैयौँ अब जनताले चाहेको कामहरू गर्न बाँकी छ, सरकारको पनि 100 बुँदे आफ्नै कार्यक्रम छ, फेरि यो नीति तथा कार्यक्रम आएको छ, बाचा छ, त्यो कुराहरू गर्न त उसलाई चाहे अहिले 40, 45, 50 दिनमा सब थोक त हुँदैन।
हो।
अर्को कुरा संसदमा आउने नआउने भन्ने कुराको खासै अहिले त्यस्तो कुरा त्यो छैन। प्रधानमन्त्रीले आफ्नो समय हेरेर अनुकूल हिसाबले गर्ने हो, त्यो एकचोटि भन्यो, दुईचोटि भन्यो, त्यो चाहिँ नि कुरा पुगिसक्यो।
हो,
पुगिसकेपछि त्यसलाई लगातार जिद्दी गर्ने भने
बारम्बार प्रधानमन्त्रीको विषयलाई लिएर पखेटा झिकिराखेका छन्।
फेरि अब अलिकति अभद्र किसिमको संसदभित्र गतिविधि गर्ने, यसले के बुझाउँछ भने ऊ संसदीय प्रणाली यिनीहरूलाई चाहिएको छैन। यो चाहिँ नि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थान हो भन्ने कुराको लागि चाहिँ पुष्टि गर्न खोज्ने र संसदको औचित्य समाप्त पार्ने होइन, त्यो चाहिँ ल्याएको छ। अब सरकारभन्दा पनि संसद विपक्षलाई चाहिएको, विपक्षले जनताको कुरा उठाउनु पर्यो कि तपाईँको के आग्रह पूर्वाग्रह छ, 5 वर्ष 6 वर्ष जति चिच्याउने चिच्याउँदैमा सत्ता पक्षले तपाईँहरू त्यो 2-3 वटा सांसद हुँदा उफ्रिने अरे त्यो 183 सांसद चुप्लाएर बस्दैन, सबै उस्तै हो। 53-54 लाखले भोट हालेको छन् समानुपातिकमा, 2/3 त अब प्रत्यक्ष त 2/3 छँदैछ, समानुपातिक पनि करिब करिब 50% छ होइन, समानुपातिक 50% मत छ। त्यसले गर्दाखेरि यो सबै कुरा चाहिँ नि अलिकति अव्यवहारिक, अलिकति अभद्र किसिमको व्यवहार भइरहेको छ र कुनै पनि अग्रगामी अग्रगमनकारी एजेन्डाहरू नै छैन त्यहाँ। मैले हेर्दाखेरि लगभग यो संसद काम नलाग्ने भइसकेको छ कि त्यो व्यवहार चाहिँ नि प्रतिपक्षको र मुख्य नयाँ प्रतिपक्ष त्यो चाहिँ नि अझै माथि अझै सत्ताभन्दा पनि अग्रगामी हुनुपर्नेमा एकदम पश्चगामी नै देखियो। कुनै पनि क्रिएटिभिटी छैन, हरेक कुराको काम प्रतिपक्ष दल होइन कि विरोधी दल हौँ हामी भने जस्तो, शत्रु दल हौँ हामी भने जस्तो, विरोधी शत्रु दल। र यो पुराना प्रमुख प्रतिपक्षदेखि ठुला दल जुन छन् संसदमा छन् नि त, अब माओवादी छ, एक नेकपा छ, काङ्ग्रेस छ होइन, यी चाहिँ नि फेरि यी चाहिँ नि निरीह नुन खाएको कुखुरा जस्तो बसेका छन् कि। अनि एउटा चाहिँ नयाँ दल उदण्ड दलले जे जे भनेछ ओहो गरेर काँध थाप्न हिँडे जस्तो देखिन्छ, तर यसले कुनै पनि लाभ कुनै प्रतिपक्ष अथवा विरोधी दललाई हुँदैन। यसको लाभ चाहिँ नि व्यवस्था ठिक छैन भन्नेहरूमै जान्छ कि। त्यस कारण के भने एजेन्डामा जानुहोस्, 1 to 1 गर्नुहोस्, बोल्न दिइरहेकै छ, भन्न दिइरहेको, तपाईँले के को आग्रह, को मान्छे आउनुपर्छ कि आउनु पर्दैन, बोल्नुहोस् न, बोल्नुहोस्, पोडियममै गएर बोल्नुहोस् होइन, माथि गएर भन्नुहोस्, को के भन्ने, सरकारले त्यसको जवाब दिइरहेको छ त। अब बजेट आउँछ, 2-4 दिनपछि बजेट आउँछ, बजेटमा कुरा गर्नुहोस्। अब तपाईँको काम चाहिँ नि खासै तपाईँहरू विधायक हो, तपाईँको अरू सब के आएन को आएन होइन कि तपाईँले विधेयक आयो कि आएन त? हिजो भन्नुभयो अध्यादेश संसदलाई छलेर ल्याए भन्नुभयो, अब संसद बोलाउँदा संसदमा उदण्ड गरेर बस्नु भएको छ, तपाईँलाई संसदै नचाहिए जस्तो भन्यो भने त संसद नचाहिएको हो।
हो
हिजो पनि यस्तै भयो। हुन त त्यो गैर संवैधानिक तरिकाले ओलीले दुईचोटि भङ्ग गर्नु पऱ्यो, किन संसदले काम गर्न नदिएकै हो।
हो
तपाईँ साँच्चै भन्नुहुन्छ नेपालमा संसदले खासै काम गर्न दिएको छैन सरकारले। संसद र सरकारको एक्जिक्युटिभ लेजिस्लेटिभ बिचको टकराव रहेछ कि हिजो 58 58 दिन एमाले बन्द गर्यो, अस्ति नै भिजिट भिसामा 12-13 दिन बन्द गरे।
हो, जहिले पनि संसदले गिजोल्ने काम गर्यो
अब अहिले चाहिँ अरू त अब जनताबाट अब तिरस्कृत छ, हारेको छ, ऊ बोलेर पनि जनताले अब पताउँदैन, डेट एक्सपायर औषधिहरू भइसकेका हुन् होइन। अब एउटा आएको छ, ऊ पनि मान्छेले के छ भने यसले पनि परिवर्तन गर्छ कि, यो पनि अब यो पुराना पुराना सिस्टमको विरोधी हो, परिवर्तन खोजेको भनेर परिवर्तन खोजेको त एउटा देखिएन, झन् प्रतिगमन खोजेको, पछाडि जान खोजेको अथवा संसदै नचाहिने, यो व्यवस्थै नचाहिने र मुठभेड गर्छु मुठभेड गर्न सक्ने पनि स्थिति छैन। त्यस कारण यो बाटो जुन हिँडिरहेछन् विपक्षी अथवा विरोधी, विपक्षी पनि भन्दैन प्रतिपक्षी पनि भन्दैन, अब विरोधी दल त्योमा एउटाले संसदलाई डोमिनेट गरेको छ।
हो,
त्यसरी अब त्यो संसदको पुरै गतिविधि
प्ले कार्ड बोकेरै उभिराखेको अवस्था छ।
एउटा मान्छेले डोमिनेट गर्दा नियम आपत्ति गर्नुपर्छ कि पर्दैन? अरू प्रतिपक्षीहरूले, अरू प्रतिपक्षी के हेरेर बसेको? तपाईँलाई यो संसद साँच्चै भन्नु भने संसदीय व्यवस्थामा संसद भनेको प्रतिपक्षीहरूलाई चाहिने ठाउँ हो कि? प्रतिपक्षी भन्छ जनताको आशाको अझै अग्रगामी आशाको केन्द्र हो प्रतिपक्षीहरू। सत्तापक्ष त आफ्नो ठाउँमा सत्तामा चाहिँ एउटा काम गर्छु भने हामीलाई त त्यतिले मात्र चित्त बुझ्दैन नि, त्योभन्दा धेरै अगाडि जानको लागि कसले एजेन्डा उठाउँछ भने त्यो प्रतिपक्षीलाई जनताको के एजेन्डा उठ्यो ल भन्नुहोस् त, हामीले किन मान्ने त्यस्तो? र हाम्रो पैसा तलब खाएर, तलब भत्ता सुविधा खाएर तपाईँ चाहिँ रडाको गर्न बस्नको लागि तपाईँले विरोध गर्नु बस्नलाई तलब दिएको होइन कि? तपाईँलाई विरोध गर्नु छ यस्तै गरेर बिना कामको ठगेर खानु छ तलब भने म त यस्ता सांसदहरू जसले केही कामै गरेको छैन यिनीहरूलाई त ठग सांसद भन्छ, ठगी हो यो, शोषण हो जनताको पैसामा, गरिब जनताको पैसामा।
हजुर।
तपाईँले एक पैसा पनि तलब लिन पाइँदैन, भत्ता लिन पाइँदैन, हल्ला गरिरहनुहोस् न। हामीले हल्ला गर्नु अधिकार छ, किनभने हामी त खाएका छैनौँ तपाईँहरूको केही पनि जनताको योमा। तपाईँहरू त खाएर जानुपर्छ महिनाको 1-1 लाख रुपियाँ, त्यति माथि पुगेर नेपालको नेपालीहरू विदेशमा बसेको नेपालीहरूलाई नचाहिने नचाहिने चाहिँ के एउटा सपना देखाएर तपाईँले क्युआर कोडबाट करोडौँ रुपियाँ दम्बत पार्नु हिसाब दिनु परेको छैन, फस्छ नि।
हो
तपाईँले पहिला आफू सत्य सोचिनुहोस्, तपाईँ इमान्दार हुनु, तपाईँको ब्याकग्राउन्ड हिजो प्रोफाइल के थियो, इतिहास के थियो हेर्दा इतिहासको त अनगिन्ती त्यस्ता दागहरू छन्, हामीलाई थाहा छैन।
हो,
त्यो किन उठाउने? एउटा छ नि, एउटा रोल छ, त्यतिखेर त्यही रोल थियो, यतिखेर छ, जे मनलाई त्यो गरेर हिँडेका छन्। अब सभामुख त धेरै भला आदमी, अरू सभामुख त निकालिदिइसक्थ्यो
सभामुखको भूमिका राम्रो छैन संसदमा।
धेरै राम्रो। अहिलेसम्मको हो, आजसम्मको सभामुख हामीले देखेको, पहिला कृष्णप्रसाद भट्टराई 15 साल 16 साल भन्थ्यो, हामीलाई थाहा छैन त्यतिखेर हामीलाई, तर आजसम्मको धेरै सभामुख देखियो, यति शालीन सभामुख, यति नम्रता, यस्तो पाउँदा पनि तपाईँले संसदलाई गरिमामय बनाउनुहुन्न।
भनेपछि जे संसदमा विपक्षी दलका सांसद श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गर्दै हुनुहुन्छ त्यो संसदीय मर्यादाभन्दा बाहिर छ।
अशिष्ट, नियत खराब भएको होइन र जिद्दी, मेरोमा पनि त्यस्तै जिद्दी गरेर हैरान भएको।
हो
धरानतिरको मान्छेले के भन्छ, यसलाई काठमाडौँ पठाइदिएपछि आनन्द भएको छ धरान भन्न थालिसके। जनताले हेरिरहेको छ, एउटाले पनि समर्थन गरेको छैन। सोसियल मिडिया पनि हेर्नु जनमत हो, त हेर्नु सोसियल मिडिया कति गाली खान्छ, जसले मलाई जे गरोस् भन्ने त्यसबाट त राजनीतिमा त प्रभाव पार्छ हेर्नुहोस्, किनभने तपाईँको मोराल लो भएर जान्छ कि।
हो
अब विपक्षी दलहरू त्यो अरू विपक्षी दलहरू किन प्रमुख प्रतिपक्षी सुतेर बस्ने, तपाईँको पुरै संसदलाई डोमिनेट गरेर औचित्य नै। यो जिन्दगी के छ भने जिन्दगी यसरी फजुलमा फाल्नलाई पाएको समय होइन। जिन्दगी तपाईँको जन्मेर मृत्युको बिचमा फिक्स हुन्छ, 5 वर्षको कार्यकाल तपाईँ सांसदको फिक्स हुन्छ। यसरी एक महिना बर्बाद गरिसक्नुभयो, सबको जिन्दगी बर्बाद भयो।
हो
भन्छ अब यो बर्बादको जिन्दगी त भरपाई हुन्छ, मर्ने जहिले मर्नु त्यहाँसम्म त सर्ट भइछ। तपाईँ हरेक दिनमा तपाईँको उमेर घट्दैछ, आयु घट्दै छैन, गयो नि त कसरी आउँछ?
हो
यस्तो प्रिसियस समय जो छैन कहिले पनि रिकभर हुँदैन, त्यस्तो समय वेस्टेज गर्ने अरू केही काम छैन मान्छेको, गरी खाने पेट पाल्नलाई कुनै उपाय छैन, सांसदै बनेर हिँड्नुपर्ने।
राणा गरेर बस्नुपर्ने? भोकै मरेको यहाँ संसद बन्न आएको, कसकोलाई बन्न आएको? के दिनुभयो हामीलाई ल भन्नुहोस् त? तपाईँ चिच्याएर मैले के पाएँ? म पैसा तलब दिने मान्छे हामी जनता हो नि, त हामीले जनतालाई के दिनु भन्नुहोस् त?
हो
तपाईँको इगो, तपाईँले को को कसलाई आएको दिनदेखि किच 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 गरेको गरे हरेक कुरामा संसद खुलेन, संसद खुलेन हल्ला गर्ने, संसद खुले संसद चल्न नदिने, यो तरिकाले के भने यो व्यवस्था मलाई के लाग्छ, हुन त यो व्यवस्था टिकोस् नटिकोस् मलाई कुनै मतलब छैन, तर तपाईँ प्रतिपक्षलाई चाहिएको छैन भने जनतालाई पनि चाहिएको छैन है।
हो
हामीलाई सरकार, हामीलाई दिने सरकारले हो, हामीलाई चाहिएको सरकारसम्म हो, हामी सरकारसम्म मात्र हामीलाई चासो छ।
हो।
संसदमा को छ को छैन, विपक्षी के बोल्छ, किन तपाईँहरू आफ्नो मात्र चिज गरेर बस्नु, जनताको त कुरा तपाईँ बोल्दै बोल्नुहुन्न, हामीलाई तपाईँ किन चाहियो, हामीलाई विपक्षी किन चाहियो?
तर उहाँ त मेरो अवरोध चाहिँ म अब अथवा मेरो माग चाहिँ 5 वर्षसम्म म संसदमा राख्छु, प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्छ, बरु निलम्बन खेप्न तयार छु भन्दै हुनुहुन्छ।
निलम्बन के भएपछि त भित्र कहाँबाट बस्न पाइन्छ र? त्यसो त कथा सकिहाल्यो, बाहिर गएर हल्ला गर्ने हो हामी जस्तै। निलम्बन खेप्न के, निलम्बन त तपाईँको धेरै चल्यो भने त हटाउनै पर्छ।
त्यो त निलम्बन खेप्न तयार छु भन्दै हुनुहुन्छ उहाँ।
त्यो त म भए पनि निलम्बन गरिसक्थेँ, तयार होइन, किनभने यो त हद भयो नि। तपाईँ चलाउने यो व्यवस्था चलाउनु कि नचलाउने?
6 सिटको पार्टीले जे गरिराखेको छ संसदमा।
ससित होइन, सबै त्यस्तै भयो। विवेक एकैचोटि मतिभ्रष्ट भएको छ सबै प्रतिपक्षको। तपाईँ त्यस्तो गर्न दिनुहुन्छ अर्कोले भनेर तपाईँ उसको सेटेलाइट हो, छाया हो, तपाईँले नियमबद्ध गर्नु पर्दैन अर्कोले यसरी संसदका समय बर्बाद पारिदिनु भएन। हामी कुनै मिटिङमा गएर एउटाले बोलेको बोले चिच्चान, हामी तपाईँ मात्रै बोल्ने, हामी बोल्नु नपाइने भन्नुपर्ने हो कि प्रतिपक्षले? कसकोलाई चाहिएको संसद? सरकारलाई चाहिएको छ संसद? सरकार त यो यसलाई संसद अन्त गरेर अब अध्यादेशको अध्यादेश चलाइदिन्छ, के गर्नुहुन्छ?
हो।
हामी विगतमा देखेकै हो। तपाईँले काम गर्न दिन्न भने जनताले चाहिँ संसदले काम गर्न दिएन भनेर सरकार रोएर बस्ला त। दुई तिहाई छ त्यसमा पनि केही गर्नै सक्नुहुन्न अहिले। 5 वर्ष कुर्ने हो।
तर उहाँ त राजीनामा मागिराख्नु भएको छ फेरि।
त्यही त अचम्म देखेँ। हेर्नु, मान्छे बौलाएपछि अब कतिपय रोगहरूको औषधि पनि हुँदैन, आफै सन्तुलन भएन भने परिवारले ठिक पारेन भने होइन, त्यो राम्रो भावना माया दया देखाएन भने त्यो मान्छेको औषधिले ठिक हुँदैन।
कतै प्रचण्ड केपी ओलीसँग चाहिँ हर्क साम्पाङको साठगाँठ त होइन भन्ने सम्मका चर्चाहरू पनि चलिराखेका छन् नि है उपाध्यायज्यू, तपाईँले त्यसरी हेर्नु भएको छ पुराना पार्टीसँग हर्क साम्पाङको?
मलाई के छ नि, त्यो उचालिएको त जति पार्टी भए पनि दुई एक तिहाई हो के। तपाईँले कि क्रान्ति आन्दोलनबाट ठिक पार्नुहुन्छ? अनि अस्तिको आन्दोलनको त्यसले त कसले तपाईँलाई देश सम्हाल्छ? तपाईँलाई दिन्छ दोहोऱ्याएर किस्तीमा भन्ठान्नु भएको सारा प्रशासन पुलिस सब सशस्त्र सब हावा खाइदिएको होइन जेनजीमा। देख्नुभयो नि ताकत कति छ राज्यको। तपाईँले योभन्दा कमजोर बनाउनुहुन्छ? कल्पना गर्नुहोस् कि केही भयो भने के हुँदैछ। तपाईँको कन्ट्रोलमै छैन, तपाईँलाई कसैले मान्नेवालै छैन। अलिकति अपेक्षा के भने यी पुरानो दलको विरोध गरेर पुरानो नीति पुरानो यो चाहिँ विकृतिको विरोध गरेर नयाँ आएको भनेर हामीले सिम्प्याथी गरायो नि, नयाँ झन् खतम, नयाँ झन् पुरानो भन्दा पनि खतम।
हो, बलियो प्रतिपक्ष होस् भनेको
यस्तो त पहिला भएको थिएन यसरी। आजसम्म यति विकृत प्रतिपक्ष त्यो मात्र होइन, बोल्ने पनि हरेक कुराको विरोध हुँदैन नि।
हो, संसदमै प्ले कार्ड बोकेर उभिएको।
जनताको काम फटाफट भइरहेछ, यहाँ जनता खुसी छन्। तपाईँ लाइसेन्स फटाफट भइरहेछ, इक्जाम एसएलसीको इक्जाम चाहिँ एकै महिनामा पुग्यो, त्यसपछि पासपोर्ट घर घर पुगिरहेछ। त्यो नदी किनार 30-35 वर्षदेखि तपाईँहरू दादागिरी गरेर लुटेर खाएका सुकुम्बासीले हटिसक्यो, ऐलानी जग्गा आउँदैछ। सुकुम्बासी रियल सुकुम्बासीले 25,000 महिनाको पाउन लाए। तपाईँ योभन्दा के चाहियो जनतालाई? भ्रष्टाचारीहरू दिन प्रतिदिन खाएको औषधिको पैसा पनि तिर्दैछन्, अरू मुद्दा आउँदैछ, खतरनाक खतरनाक माथि थुनामा छन्। के चाहिएको? तपाईँ सक्नुहुन्छ? कसैले सके आवाजसम्म? नयाँ नयाँ त मिल्नु, नयाँ नयाँ त मिल्नु भने होइन, प्रतिपक्षी पनि सृजनात्मक हुनुपर्छ कि। तपाईँले सरकारलाई यो सरकारलाई योभन्दा दह्रो तरिकाले प्रस्तुत हो भन्नु पऱ्यो कि दबाब दिएर।
विरोधको लागि विरोध गर्नु भएन।
अझै पुगेन, यहाँ गएर यहाँ गएर हाम्रो समर्थन छ भनेर सरकारले दबाब दिने कि म तँलाई गर्नै दिन्न, ठोक्रै दिन्न, म विरोध गरिरहन्छु। गर्नु न विरोध, जति विरोध होला राजनीति फाइदा भन्ठाने होला। हेर त्यो छैन है, नेगेटिभ भइसक्यो। सबै समर्थन गर्ने मान्छेले मुख देखाउनु मुस्किल भइसक्यो भन्न लाग्यो अहिले।
तर उहाँहरू त त्यसैमा रमाइराख्नु भएको छ नि त फेरि।
त्यो त रोग हो नि, रोगीमा त आनन्द मान्छ नि, रोगीले त कसले आफूलाई एकदम ठिक छ भन्छ नि त, त्यो त्यस्तो रोग हो त्यो।
अब जहाँसम्म प्रधानमन्त्री संसदप्रति जवाफदेही भएनन्, बालेन शाह कहाँ छन्, बालेन शाह संसदमा आउनु पर्यो, बालेन शाहले संसदमा आएर जवाफ दिनु पर्यो भनेर हिजो राज्यसभा सभापति रवि लामिछानेलाई पनि सञ्चारकर्मीले प्रश्न सोधे। उहाँले प्रधानमन्त्री संसदमा नआएर मलाई कुनै दबाब त छैन, तर प्रधानमन्त्री संसदमा आउनुहुन्छ भन्दै हुनुहुन्छ रवि लामिछाने।
आउनुहुन्छ नि, आफ्नो कन्भिनियन्समा आउनुहुन्छ। तपाईँले जिद्दी गरेर टाउको भित्तामा बजार्दैमा आउनुहुन्न, प्रश्न प्रष्ट छ। त्यो हिजो जसोको त्यो पाङदुरे प्रधानमन्त्री होइन है अहिले, तपाईँहरू सबैभन्दा कान्छा हुनु, अझै जोस तपाईँभन्दा बढी छ, काम गर्ने क्षमता बढी छ, काम देखाइसकेको छ, फेरि काम फेरि देखाइसकेको छ। 40-50 दिनमा आजसम्म नेपालको इतिहासमा कुनै सरकारले यत्रो काम गरेन, माओवादी आउँदा पनि गर्न सकेन। यो नसोच्नु कि जनता कहाँ छन् भन्ने, बुझ्नु भएन पुरै। अब यसलाई अर्को रूपमा यदि बढी चर्किँदै गयो भने अर्को रूप पनि लिन सक्छ, झन् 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 विपक्षीहरूको बेहाल हुनसक्छ कि अझै। म त्यो त देखिरहेको छु, अझै त्यो माथि माथि गयो भने योभन्दा खराब हुन्छ विपक्षीको हाल, होइन? यो त तपाईँको कहीँ कहीँ जुलुस गर्न पनि नसक्ने स्थिति पर्छ। किन भन्दाखेरि तपाईँ एक्सट्रिममा जाँदै हुन्छ, अतिवादले कसैलाई पनि ठिक गर्दैन। सर तपाईँलाई किन चाहियो फलानु, फलानै मान्छे किन चाहियो, फलानु केटी चाहिन्छ भने जस्तो हुन्छ कसैले? मलाई त्यही केटी चाहियो एउटा गीत थियो नि। तपाईँको कुरा के हो? प्रधानमन्त्रीले हेरिरहेको छैन, हामी त सबै संसदीय गतिविधिहरू प्रधानमन्त्रीले हेरिरहेको छैन। तपाईँको कुरा त तपाईँले आफ्नो राइटिङमा बोल्छन् नि, भोलि बजेटमा बोल्छन्। तपाईँले के के गुनासो त एउटा पनि सकारात्मक कुरा गर्नु भने बजेटमा के हाल्ने त? अब तपाईँहरूले बोले संसदबाट त बजेटलाई नीति कार्यक्रमपछि त तपाईँको नीति हो नि, यो बजेट सेसन हो नि, त्यो चिच्याउने सेसन होइन नि। बजेट सेसन बजेटको लागि बोल्नु भएको भए बजेटमा पर्थ्यो,
तर प्रधानमन्त्रीकै खोजीमा खर्च भइराखेको छ संसदको ऊर्जा पनि, सबै ऊर्जा प्रधानमन्त्रीको खोजीमा।
दुरुपयोग भइरहेछ। त्यो फेरि के हुन्छ आएर भन्नुहोस् न एकछिन। झन् तपाईँले के भने तपाईँले भन्दै आउँछ भनेको के, जुन तरिकाले हरेक इच एन्ड एभ्री कुराको विरोध गर्दै यस लेखिन्छ बोलिन्छ, त्यो त नियत त क्लियर छ नि, खराब नियतले हो भन्ने कुरा मान्दैनन् के त्यो। ओलीलाई देख्नु भएन, ओलीको त पहिल्यैदेखि त्यो स्वभाव हो। उता अल्पमतमा हुँदाखेरि उसले अर्को यहाँ त अल्पमत भएन नि, जे पनि गर्न सक्छ। संसद अहिले अधिवेशन अन्त पनि गरिदिन सक्छ। त्यो अधिकार लिएर जनताले तिमीले गर है, जे जे गर्नु छ देश बनाऊ भनेर पठाएको छ कि त्यो लुरे पाङदुरेहरूले के के विरोध गर्छ त्यसको पछि रुमेलेर बस भनेर पठाएको। हामी त भन्दैनौँ, जे गर्नुपर्छ गर्नुहोस् है। तपाईँलाई पनि 5 वर्ष भन्दै आयो, अब एक डेढ दुई महिनाको, अब 10 महिना 10.25 महिना बाँकी छ, 4 वर्ष 10.25 महिना मात्रै बाँकी छ के। सांसदहरू भने तपाईँहरूले गर्ने त केही पनि होइन, ठगी खानु भएको छ, तपाईँलाई तलब दिएको भत्ता दिएको नि वाहियात फजुल हो यो। म तपाईँलाई भन्छु सांसदहरूलाई भत्ता तलबै दिनु होइन, उपस्थित भएको घन्टा गनेर पैसा दिने हो। किन लिनु तपाईँ, के को लागि पैसा लिनुभएको? प्लेकार्ड बोक्न, हल्ला मचाउन, संसद अवरुद्ध गर्न, बहिष्कार गर्न? सांसदको काम यो भनेर संविधानमा लेखाएको छ? कहाँ लेखाएको छ? सांसदको काम के हो भनेको त होला नि त कहीँ। जे पनि गर्नु पाइन्छ तपाईँ सांसद भयो भन्दैमा। त्यसमा जनताले हेरिरहेको छ है। चुनाव हारजित मात्र होइन, तपाईँहरूभन्दा हामी बाहिर संसद नभएको कुरा सुन्छ अहिले। महावीरले केही भनेको थिएन, त्यति भयो त्यो सुनिदिइहाल्यो त।
हो हो।
तपाईँले टाउको बजार्दै हुनुहुन्छ, तपाईँको कुरै सुन्ने वास्ता गरेन, किन गरिदियो महावीर भनेको कुरा? एउटा बुद्धिमान मान्छेले, एउटा देशको बारेमा हित सोच्ने बुजुर्ग मान्छेले, पाको मान्छेले बोल्दा त यहाँ लागु भइरहेछ त।
भनेपछि संसदमा अहिले जे भइराखेको छ यो संसदीय मर्यादाभन्दा बाहिर भइराखेको छ, संसदमा फोकटिया समय खर्च भइराखेको छ।
बस बस, प्रतिपक्षीहरू निरीह फटा प्रतिपक्षीहरू भएको कारणले अहिले यिनीहरूले सही बोल्यो भने पनि जनताले पत्याउनु छोडे, धेरै फटाइ गरेको जनताको नजरमा। यो गणितीय हिसाबले केही सांसदहरू पुगेका छन् विपक्षी, तिनीहरूको औचित्यहीन छैन, बोल्ने मान्छे पनि छैन अहिले त्यहाँ, राम्ररी भाषण गर्ने मान्छे पनि छैन अहिले प्रतिपक्षीसित, जुन चाहिँ हारे धेरै। महावीर एउटा मात्रै देख्न लाग्यो मैले त त्यहाँभित्र, साँच्चै नै संसदमा प्रतिपक्षी त होइन नि ती सांसदहरूमा सत्तालाई त के भन्नु, उसले त बोल्ने होइन सुन्ने हो।
सत्ताले त सुन्ने हो।
हो
अब बोल्न त अब महावीरको बोली हेर्नु कति राम्रो बोले, जे इस्युमा पनि टक्क अध्ययन छ, एउटा वैज्ञानिकले बोल्नु पर्ने।
हो, हिजो पनि त उहाँले त्यो बाँदरको समस्याको विषयमा भन्नुभएको छ, हो ट्याक्सीको समस्याको बारेमा भन्नुभयो।
अरू पनि भन्नुभयो, ट्याक्सीको बारेमा भन्नुभयो, जनताको दुःखको कुरा एउटा नभन्ने, कहिले नदी अतिक्रमण गरेछ त्यो किन फालिस भन्ने, कहिले जग्गा सबै जग्गा चाहिँ नछोड्नु है, म चाहिँ कब्जा गर्नुपर्छ देशको जग्गा भन्ने जस्तो भन्ने, कहिले विधेयक किन ल्याइ संसद अध्यादेश किन ल्याइस् भने अध्यादेश ल्याउने ठाउँमा कुनै कुरा कामै गर्न नदिने,
हो, कहिले सेनामाथि प्रश्न उठे।
कहिले सेना भन्ने होइन। यस्तो कुरा गर्दा त तपाईँले के कुरामा तपाईँ आएको, तपाईँहरू पहिला पहिला आफू क्लियर हुनुहोस्। राजनीति होडलमा आएको भन्ने ठान्नु भएको छ भने तपाईँ लामो समय टेक्दैन। ए यो कुरा प्रश्न। अब रह्यो पुरानो दलहरूले किन चुप लाएर चाहिँ राणाको मचोस् भाँड बैलो होस् भन्ने मनको त्यो भावना त्यहाँ देखा परिरहेको छ। त्यो त तपाईँहरूलाई आफ्नो आत्मघाती छ त्यो। अब बिग्रिनु भनेको प्रतिपक्षकै आत्मघाती हुने हो। अस्ति भइसकेको थियो झन्डै सत्तै आत्मघाती भएको थियो अस्ति होइन, अबको प्रतिपक्षीको आत्मघाती। प्रतिपक्षी जनसमर्थन जनताको साथ छैन के प्रतिपक्षी एउटा हेर्नु जो सहित यो नयाँ प्रतिपक्ष सहित
अब प्रधानमन्त्री बालेन शाहलाई कसरी हेर्नु भएको छ त भीम उपाध्यायज्यू? जसरी उहाँ अब संसदमा पनि अहिलेसम्म आइराख्नु भएको छैन, कामहरू यहाँले भने यस्तो राम्रो छ, प्रधानमन्त्री बालेन्द्र शाहलाई कसरी हेर्नुहुन्छ यहाँले?
यस्तो उहाँलाई काम गर्न दिउँ कि 100 दिन किचकिच गरेर टाइम वेस्ट नगरौँ। उहाँको एक एक मिनट महत्त्वपूर्ण छ। यहाँ मात्र होइन, विदेशी पाहुनाहरू पनि भेट्न पाएको छैन, विदेश भ्रमण हिँडेको छैन।
हो।
नभए पहिला पहिला प्रधानमन्त्री विश्वास मत लिएपछि विश्व टुर गरेर हिँड्थे, कुनै उद्घाटनमा गएका छैनन्, कुनै शिलान्यासमा गएका छैनन्, कुनै अभिजात र माला लाउन गएका छैनन्। तपाईँ यत्रो काम गर्दाखेरि तपाईँले वाह वाह ताली पिट्ने हो कि तपाईँले अझै देश भाँड्ने हो? प्रधानमन्त्री मलाई काम गर्न दिनुहोस् भने काम गर्नु किन नदिने? तपाईँ चुप बस्न सक्नुहुन्न 100 दिन चुर्न लागेछ, 100 दिन त बस्नुहोस् न, हेरेर चुप लाएर भन्नुहोस् लेखे। अब बजेट आउनु छ, भेट्नुहोस्, कसलाई भेट्ने हो? अर्थमन्त्रीलाई भेट्नुहोस्। कहिले उसले बोलाए म जान्न भनेको छ,
हो।
कहिले के भनेको छ, होइन? कुरा छ नि तपाईँको। यति उदण्ड त तपाईँको, यति उदण्ड त तपाईँको मानसिक हस्पिटलमा पनि मान्छे भेट्नुहुन्न। प्रश्न कुरा हो। हामी जनता हामी भन्छौँ, किनभने हाम्रो तलब खाएर भनेको है। फेरि मलाई तपाईँहरूलाई अरूलाई त म भन्दिनँ, मेरो तलब खाएको छ नि बाबा, म त कोर्रा लाउँछु नि विप
भनेपछि बालेन शाहले जे गरिराखेका छन् यसमा प्रश्न उठाउने ठाउँ छैन।
होइन छ, तर प्रश्न उठाइरहनु भएको छ, पुगिहाल्यो भनेको। कति तपाईँ जिद्दी गरेर लतारेको लतारेको गीत गरेर तपाईँ के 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 गरेर काम हुँदैन भनेको कि झन् झन् उल्टा हुन्छ भनेको। आएन भने के गर्नुहुन्छ?
त्यो त हिजो स्वर्णिम वाग्लेले मजाले चर्को आवाजमै नाराबाजीका बिचमै अगाडि बढाउनु।
त्यो त भइहाल्छ, पहिला पनि भएको थियो, पहिला पनि भएको थियो त। संसदमा तपाईँको सभामुखले जे रुलिङ गर्यो त्यही हुने हो। बहुमत फेरि पहिला जस्तो त्यो चाहिँ गठबन्धन फुट लागि टुट लागि भन्ने पिर भएको भए पनि त्यो ल है मत विभाजन गरौँ, ध्वनि मात्र होइन मत विभाजन गरेर भन्ने पनि आवाज उठ्थ्यो नि, पाइन्छ त्यो मत विभाजन गरेर, किनभने पार्टी पनि फुट्ला, सरकार मेरो बन्ला, मन्त्रीमा जाउँला, त्यो दाउ त छैन केही पनि, कुनै पनि चान्सेस संसदबाट परिवर्तनको चान्सेस छैन। अहिले चुप लाएर सुन्ने, आफ्नो कुरा भन्ने हो, त्यो सुनाएको कुरा जनताको मनन गरेर अर्को चुनावमा भाग आफूलाई फाइदा लिने हो। जनताको मन जित्ने त्यो एउटा पनि कुरा प्रतिपक्षको छैन। झन् मन दुखाइरहेछन्। यत्रो काम जनताले पाइरहेको सुविधा देख्दा तपाईँ गाली गर्छ भने तपाईँलाई कसरी जनताले मान्छ? कि जनता सबै बौला भन्नु पऱ्यो तपाईँहरू जस्तै, कि सबै बौला छन् जनता?
हजुर उपाध्यायज्यू, अब अमरेश कुमार सिंहको कुरा गरौँ। अमरेश कुमार सिंहले त्यसो त बालेन शाह प्रधानमन्त्री बनेनन् भने म आत्मदाह गर्छु भन्नुभएको थियो होइन? तिनै अमरेश कुमार सिंह अहिले एकाएक मोडिएर बालेन शाह लक्षित विभिन्न खालका टिप्पणी पनि गर्नुभएको छ र नेपालको प्रजातन्त्र पाकिस्तानी मोडलमा जाँदैछ भन्ने अभिव्यक्ति पनि अमरेश कुमार सिंहको आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
उहाँले जे जे भन्न पाइन्छ। राजनीतिमा म कसैलाई पनि उसको बोली र उसको भित्रको मनसाको बिचमा कुनै मेल हुँदैन भन्ने चाहिँ नि मलाई विश्वास। म नेताहरूले के बोल्छन् कहिले पनि मतलबै गर्दैन। प्रकट रूपमा एउटा, गोप्य रूपमा अर्को, होइन? अब तपाईँले एउटा भन्नुहोस्, पाकिस्तानी मोडल भने के?
सेनाले चलाउने भने हो, सिभिलियन गभर्मेन्ट खडा हुन्छ, पाकिस्तान जस्तो सेनाले चलाउने भने हो।
हो हो
पाकिस्तानी मोडल भनेको लगातार संविधान खारिज गरिदिने, सैनिक शासन लागू हुने भने होला।
हो।
अरू के हो पाकिस्तान मोडल? पाकिस्तान त प्रविधिमा हाइड्रोजन बम बनाउने पाटो बनाएर बसेको छ पाकिस्तान, प्रविधिमा अगाडि छ, त्यो भनेको हो कि? त्यस कारण यो नेताले के भन्छ अब र नेताले त्यो नेताहरूको बिचको कुरा चाहिँ तपाईँलाई लाग्छ यिनीहरू एकदमै विरोधी हुन्, तर हुँदैन के त्यो। कुन कुराको कुरालाई कुन कुराले भनिरहेको हुन्छ। अर्को कुरा संसदमा चाहिँ नि अब संसद चाहिँ इरिटेसन भयो कि जनतालाई, होइन? संसदमा इरिटेसन भइसक्यो, खत्तम भइसक्यो, त्यो त अब केही न केही रूपमा त चर्चा त आउनु पऱ्यो नि। अब चर्चा आउनेलाई एकाध कुरा भनेको छ, उहाँले भनेको कुरा के हो भने यदि त्यो मोडलमा गयो भने हुन्छ के? त्यो त परिस्थितिले लान्छ नि, त्यो मोडल लाने हो भने कसैले भनेर कसैले चाहेर लान्छ र? चाहेको थियो होला त अब इमरान खानले चाहेको थियो होला त, चाहेको थिएन नि त, भित्र बिले उले गोले भयो। त्यस कारण त्यो भयो भने के हुन्छ भने पनि सोच्नुहोस् भने पनि एउटा कुरा ठिकै छ त्यो। तपाईँ पाकिस्तान मोडलमा गयो भने के गर्नुहुन्छ त सोच्नुहोस्, कुनै प्रधानमन्त्रीले रोक्न सक्ने होइन त्यो। फेरि सक्ने भए त इमरान खानले रोक्थ्यो होला नि त। पाकिस्तान के आन्तरिक राजनीतिले मात्र गएको पाकिस्तान मोडल भन्नुभयो उहाँले। तर म त यसमा दुईवटा पक्षमा हेर्छु। एउटा तपाईँलाई लाग्ला बालेनको विरोध गरे जस्तो, हिजो ज्यान फाल्छु भन्ने मान्छे आत्महत्या गर्छु भन्ने होइन नि, यस्तो होइन।
त्यही त, उहाँले केही नपाएर हो कि मन्त्री नपाएर हो कि भन्ने खालका कुराहरू।
यो के भने चर्चै नै यस्तो भयो कि वाइया चर्चामा संसद बसेपछि त्यसलाई चाहिँ चर्चा मोडियो कि यो। यसले एउटा सङ्केत के गर्छ भने यदि उहाँले भनेको कोही सङ्केत पाएको हो भने देशको सबभन्दा ठुलो नोक्सानी प्रतिपक्षलाई हुन्छ कि, बुझ्नु भएन? सत्तापछि त हजार त हुन्छ नि,
हो।
प्रतिपक्षी त धेरै त हुँदैन कि। सडक हल्ला गर्ने, सडक त भर्खरै विस्थापित भएका पर्छ, के कति हल्ला गर्नुहुन्छ? इमरान खानले हल्ला गरेको गरेछ, कामै लागेन नि। यस्तो मलाई त्यो पनि तात्विक रूपमा फाइदा छैन त्यो। कुनै जस्तो अहिले संसद चलाउनु वा राजकाज चलाउनुमा त्यो बोलीसित कुनै प्रभाव पनि छैन। एउटा सांसद बोलेर हुने पनि केही होइन। हुने भए त सांसद हुँदै आफै प्रधानमन्त्री भए भइहाल्थ्यो नि, संसद दलमा उठे भइहाल्थ्यो, भन्नु पऱ्यो नि।
तर आम जनस्तरमा पनि उपाध्यायज्यू, प्रधानमन्त्री चाहिँ अब यतिसम्म नगरे हुन्थ्यो, संसदमा आएर बोलिदिए भए पनि भइहाल्यो नि। अब के भएर यत्रो आवाज उठिराखेको छ। हिजो सभामुखले पनि प्रधानमन्त्रीसँग भेट गर्नुभयो क्यारे। अब सभामुखसँग प्रधानमन्त्रीको भेट भएर प्रधानमन्त्री लिएर जानु आउँछु भनेर जानुभएको सभामुखले प्रधानमन्त्री ल्याउन सक्नु भएन। बालेन शाह अब संसदमै नआउने हुन् कि भन्ने खालका विषयहरू पनि आइराखेका छन्। तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो हो।
प्रधानमन्त्री बालेन शाह सधैँभरि संसद छलेर मात्रै।
अब यो छल्ने के छ, के छलेर हुन्छ? जनता हो नि त मुख्य कुरा, संसद पनि हो। जो मान्छे जनताको बलमा आएछ होइन, 40-50 जना सांसदको पछि पछि लाग्दैन कि। पहिला के गर्नु एक, दोस्रो कुरा बालेन परम्परै तोड्न आएको, नयाँ परम्परा बसाल्न आएको। तपाईँ परम्पराको बलमा बालेनलाई शासन गर्न सक्नुहुन्न तपाईँ, त्यो तोड्ने आएको,
ए, बालेन शाह परम्परा तोड्न आएका हो।
तोड्ने खराब परम्पराले यो देश यस्तो भएको, त्यसमा परम्परा तोड्ने आएको, त्यसमा परम्पराको भरमा उहाँलाई डिक्टेट गर्न सक्नुहुन्न। तपाईँले परम्परा पनि खोज्नुभयो होला। माओवादी परम्परामा फेर्छु भनेर आएको, परम्परामा घुस्रेको हुनाले हावा खाएको महसुस हुँदा प्रचण्डलाई त महसुस छ कि हामीले त वास्तवमा परम्परा हामी नै बिलायौँ, परिवर्तन गर्न आएको आफै परिवर्तित भयौँ।
हो। हो।
त्यसमा बालेन त्यसो गर्दैन। तपाईँहरूले अब उसलाई जिद्दी गरेर हार्ड गरेर ल्याउँछु भन्ने सपना देख्नुभयो छोडिदिनुहोस्। अब सभामुखले के भन्यो, पार्टी अध्यक्षले के भन्यो, त्यो कुरा रेरेकै कुरा हो, त्यो आन्तरिक कुरा भयो। पार्टी
सभामुखसँग प्रधानमन्त्रीको भेट भयो भन्ने कुरा,
अब आन्तरिक कुरा हो त्यो। फेरि
रवि लामिछानेले बालेन शाह आउनुहुन्छ, प्रधानमन्त्री आउनुहुन्छ भन्ने कुरा,
कहिले आउनुहुन्छ भन्नुभएको छैन, आउनुहुन्छ, आइहाल्छ नि, आउनु त बजेटको दिन आउँदैन। तपाईँ यति स्याट लागिसक्यो कि प्रधानमन्त्रीको अनुहार देख्न नपाएर सब छटपटी हुन्छ कहीँ दुनियाँमा। पहिला प्रधानमन्त्री देखेर हामीलाई वाक्क दिक्क हुन्थ्यो होइन, बोलेको बोले गरेको गरे, त्यो किन बोल्छ म टिभी नै नहेरेको मैले 12 वर्ष भयो, यस्तै यस्तैको अनुहार हेर्न पऱ्यो भने। अहिले चाहिँ मान्छेमा यस्तो चाहिँ भयो कि प्रधानमन्त्रीको अनुहार देख्न पाए त त्यस्तो पनि हुँदो रहेछ नि तिन
प्रधानमन्त्रीले याक चिजको चाहिँ विज्ञापन गर्दाखेरिमा अहिले डिडिसीको चाहिँ उत्थान भइरहेको छ।
गरेछ अब।
पावर देख्नु भएन तपाईँ।
याक चिजको।
ए भाइ, भेडाको अगाडि एउटा सिँगै काफी छ नि, भेडा त भेडै हो। त्यो कुरा रियलाइजेसन गरिरहेको छन्, म पनि सांसद, म पनि सांसद भन्न थालेछन् के। मैले ठिक गरेँ अहिले पनि भनेको, तपाईँले भन्नु नि ठिक गऱ्यो भने भनेको छैन, बेठिक गऱ्यो भने। तर कसैको जिद्दी मान्नलाई प्रधानमन्त्री त्यो चाहिँ नि पाङदुरी प्रधानमन्त्री होइन है अहिलेको। तपाईँले बुझ्नु, अहिलेको प्रधानमन्त्री इतिहासमै फरक प्रधानमन्त्री
हजुर, अब बालेन शाह एउटा ब्रान्ड हो के रूपमा स्थापित भएका हुन् त उपाध्यायज्यू? उनले लगाएको कपडाको अहिले बजारमा डिमान्ड भइराखेको छ, जुन सेतो सर्ट र तलको ट्राउजर अहिले चाहिँ देशभरका चाहिँ टेलरहरूमा चाहिँ त्यो ट्राउजरको डिमान्ड भएर बनाउन भ्याइ नभ्याइ छ भन्ने भिडियो पनि म हेर्दै थिएँ।
होला। सेलिब्रिटीको त्यस्तो हुन्छ,
अब याक चिजको त अब यहाँ चर्चा भएर डिडिसीले अहिले त्यसको माग बढेर हामीले त्यो खप उत्पादन गर्ने गाह्रो भइराखेको छ भनिराखेको छ।
दुध चाहियो नि त, याकको दुध चाहियो।
हो, यसलाई कसरी हेर्नुहुन्छ? उनले बिस्तारै मार्केटलाई चलायमान बनाउनको लागि एउटा ब्रान्डलाई नै ब्रान्डको चाहिँ विकास र ब्रान्डकै प्रगतिको लागि पनि उनी चाहिँ एउटा चाहिँ कोसे ढुङ्गा बनेको जस्तो देखिन्छ, कसरी हेर्नुहुन्छ?
बालन स्वयं नै ब्रान्ड हुन्, उसले गर्ने ब्रान्डिङ त कुरा हो, मोडल पनि जस्तो पनि हो। मुख्य कुरा के हुन्छ भने सेलिब्रिटी लिडर हो फर्स्ट, त्यसपछि रवि नै हो। सेलिब्रिटी लिडर भन्छ के
ए, नेपालको सेलिब्रिटी लिडर भनेको बालेन शाह फर्स्ट, सेकेन्डमा रवि लामिछाने,
बालेन र फर्स्ट हो, सेकेन्ड रवि हो। त्यो अब तपाईँ युथमा फेरि जेएनजीमा हेर्नुहोस्, जेएनजीहरूमा हेर्नुहोस् पहिला कुरा भइहाल्छ।
जनताहरूको आइडियल पर्सन भनौँ न, युवाहरूको आइडियल पर्सन।
तपाईँ अब युवाले हाँकेको छ, जुन जुन दलमा बुढाहरूले हाँके ती कोलाप्स भए, हुनु भएन, कोलाप्स भइसक्यो सबै। उनीहरूको यो उनीहरूकै अनुहारमा यसले पुनर्जागृत हुँदैन। त्यस कारण अलिकति त्यहाँ अलिकति गगनलाई बाट मान्छेले आश गरेको कारण त्यही हो कि गगन हो भने युवातिर युवा फ्रेन्डली हुन्छ नि त। व्यवहारले होइन, चरित्रले हुनुपर्छ के, चरित्रले हुनुपर्छ। मान्छेले भन्न त युवा युवा प्रेमी भन्छन्, भन्न त IT friendly भन्छन्। तपाईँको हेर्नुभयो भने केही पनि आउँदैन तिनीहरूलाई आइटीको बारेमा। अरू बुढाहरूलाई मोबाइल पनि हेर्दैनन्, इमेल पनि हेर्दैनन्, फेसबुक पनि हेर्दैनन्, भाइबर पनि चलाउँदैन, मान्छे सम्पर्कमै छैन कि, आउटडेटेड हो। तर के भने एउटा हिजोदेखि हामी आफूभन्दा अग्रजलाई, सिनियरलाई, हजुरबा बुवाहरूलाई मान गर्छौँ, पढे लेखेको जे भए पनि नभए पनि त्यो भावनाले गर्दा मात्र उहाँहरूलाई हामी मानेको। तपाईँको पर्फर्मेन्स, तपाईँको बौद्धिकता, तपाईँले देशलाई लानुभएको परिस्थितिलाई मान्न छोडिसक्यो अब। त्यसमा बालेनको कुरा त्यो। अब रहेको कुरा सधैँ रहन्छ, म त्यो भन्न सक्दिनँ। राजनीति फेरि राजनीतिमा प्रवेश गरिसकेपछि अलिक फरक स्थिति आउँछ। राजनीति हाम्रो संसदको भरमा टिक्नेवाला पनि छैन। डोमेस्टिक एउटा कुरा हुन्छ, अर्को इन्टरनेसनल पनि हुन्छ कि कुटनीति पनि समस्या हुन के अरे ध्यान दिनुपर्ने हुन्छ। त्यसमा सबै कुरा ब्यालेन्स भयो भने राज्य देश राम्ररी जाने भयो। केही कुरा ब्यालेन्स भएर पनि देश चाहिँ नि नजाने भयो राम्ररी। तर नजाँदाखेरि हामीलाई के यत्रो प्रयत्न गरेर जनताले दुई तिहाई दिँदा पनि देश बन्दैन भने यो देश अब बन्दैन भन्नेमा जान्छ कि। मैले तपाईँले सबैलाई यथास्थिति यो संसदीय व्यवस्थालाई पनि टिकाउने, गणतन्त्र पनि टिकाउने, होइन, सङ्घीयता पनि टिकाउने तपाईँको चाहन्छ भने सबभन्दा बढी जिम्मेवारी, जवाबदेही, शालीन, क्रिएटिभ, सिर्जनात्मक हुनुपर्ने विपक्षी हो। सत्तासित त दम्ब अब भइहाल्छ, किनभने उसको दम्बको आधार व्यक्तित्व होइन, दम्बको आधार जनता हो। जनताले नझुकोस्, हामीलाई भोट हाल्ने मान्छे झुक्नु भएन। 53-54 लाखको अगाडि म झुक्दिनँ भन्यो भने तपाईँले झुकाउन सक्नुहुन्छ? सांसद भनेको त के छ, 5,000 जिते पनि सांसद भएको छ, 64-66 हजार जित्ने पनि बराबर त्यही हो त एउटै सांसद। पहाडको 10,000 12,000 14,000 ल्याएको र एउटाले चाहिँ 66,000 ल्याएको एउटै हो, 6वटा सांसद बराबर हो। साँच्चै बालन भन्नु हो भने त्यो यो के अरे 3टा सांसद छैन के अरे यसको माटो पार्टीको, त्यो 3टा जोड्दा पनि बालन चाहिँ आधा हुँदैन।
हो,
जनमत पनि हेर्नुहोस् न, अब उसले चाहिँ 53 लाख त तपाईँ समानुपातले यसले ल्याएको 3.75 लाख हो, पनि बल्ल बल्ल राष्ट्रिय पार्टी भएको हो।
टोटल मतमा।
तुलना हुन्छ कति गुणा भयो? 16 चौको 64, ए 16 3 48, 30 गुणा 20 गुणा होइन, त्यो वेट एउटै हो।
हो।
कहिलेकाहीँ आफ्नो पनि त तौलिनु पऱ्यो नि भाइ, मेरो वेट कति हो? यति कबास त केही वेट हुँदैन, यति अरू जुन काउली हो भने कत्रो वेट हुन्छ? वेट भन्ने त्यही हो त, समानुपातलाई वेटको रूपमा पनि लिन्छ कि।
यो कुनै दल सङ्गठन बनाएर भनेको होइन, त्यो शैली रवि र बालेन भनेर हालेको है। त्यो पनि नबिर्सिनुहोस्। अहिलेको चुनाव यही थियो, तपाईँलाई प्रतिनिधि त्यहाँ लोकल सांसदहरूलाई भोट हाल्यो भन्ने ठाउँ हालेको भए त राम्रो राम्रोलाई जिताइहाल्थ्यो नि, खराब पनि त जिताएछन्, राम्रो पनि हारेका छन्।
हो।
अनुहार प्रधानमन्त्री बालेन रविको अध्यक्षता भनेर हालेको है। अहिले यो सधैँ रहिरहन्छ भन्ने म अहिले भन्दिनँ, तर रहिरहन्छ कसरी भने यसै र जब 2 महिना नहुँदा त सबैको छ नि
हो, होस उडिराखेको छ।
सबैलाई होस उडिरहेछ। 4-5 वर्षमा के हो चिन्ता त्यहाँ हो कि हामीलाई त खरानी बनाइदिने भए। अब एउटै नजित्यो भने के गर्ने कुनै बेला? एउटा समानुपाती भइहाल्यो, त्यस्तो त हुँदैन यहाँ नेपालमा। समानुपातीमा त जाने नै हो, 40%मा 20% जस्तो आधा जाने भयो, तर गएन भने के गर्ने? प्रत्यक्षमा एउटा पनि नजित्न सक्छ। फेरि आउँदैछ वैशाखमा चुनाव, स्थानीय चुनाव त वैशाख गर्छन्, हेर्नु ल कति पहिरो जान्छ अरू अरू दलका मान्छेहरू।
हो। उपाध्यायज्यू, अब यही बिचमा चाहिँ पूर्व ऊर्जा मन्त्री काङ्ग्रेसका नेता दीपक खड्काको घरमा चाहिँ स्रोत नखुलेको 1 अर्ब रुपियाँ भेटियो भन्ने कुरा आइरहेको छ।
रुपियाँ हो होइन सम्पत्ति,
1 अर्ब, 1 अर्ब पैसा भेटियो भन्ने कुरा, पैसै भेटियो भन्ने कुरा आएको छ।
पैसै खै मलाई विश्वास लाग्दैन त्यत्रो पैसा कहाँ।
अथवा ढिलो जानकारी भएछ, 1 अर्ब रुपियाँ पूर्व ऊर्जा मन्त्री काङ्ग्रेसका नेता दीपक खड्काको घरमा भेटियो भन्ने समाचारै आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
सम्पत्ति हो कि रुपियाँ हो पैसै,
स्रोत नखुलेको पैसा, पैसै।
त्योभन्दा खतरनाक कुरा भयो। अब के भन्नु म त अब यतिको भरमा कसैले भनेको भरमा त तर्क गर्न मिलेन।
तर हामीले धेरै बहस गरिसकेका छौँ यो विषयमा।
त्यस कारण चाहिँ नि त्यो हो भने त अब खतरनाक कुरा भयो, ठुलो सम्पत्ति शुद्धिकरणमा पुग्छ। क्यास किन राख्ने घरमा सम्पत्ति नभएको मान्छे,
1 अर्ब स्रोत नखुलेको पैसा भेटियो।
स्रोतै खुले पनि हुँदैन एक कारण। किन पैसा राख्छ? पैसा राख्दाखेरि सम्पत्ति हुन्छ, विषयहरू पनि होला, विभिन्न सम्पत्ति हुन्छ, विभिन्न सेयर हुन्छ, कहाँ कहाँ घर आफ्नै उसमा जाने त्यत्रो पैसा क्यासै भनेको आउँछ कहाँबाट त्यो क्यास त? क्यास त त्यहाँ वर्ल्ड बजारमा क्यासको सर्टेज भएको त मान्छेको घर घरमा अरूमा पनि होला नि। त्यसो भए त्यस्तो पैसा एउटा मात्र सबैले लगेर यो लुटेराहरू सबैले लगेर त्यहाँ उहाँ चाहिँ सुरक्षित भनेर त्यो घरमा राखेको त होइन होला, डेन्जर छ नि।
हो।
त्यस कारण मलाई त्यो हो भने
अझै राज्यको राम्रै ठुलै दोहन भएको रहेछ नि 35 वर्षमा।
त्यो त अब कहाँ यो भित्र मात्र होइन, बाहिरको पैसा पनि आएको हुनसक्छ विभिन्न उद्देश्यको लागि। यहाँ त हुन्डीबाट आइरहेछ नि पैसा।
हो।
हेर्नुहोस्, पैसा हामी कहिलेकाहीँ के सोच्छौँ भने सबै देशभित्रैबाट ठगिएको हो भन्ने कुरा ठग्न त इन्डाइरेक्ट हुन्छ त्यो, तर कति पैसा बाहिरबाट आएको हुन्छ विभिन्न उद्देश्यको लागि, त्यो पैसा सुरक्षित ठाउँमा राखिएको हुन्छ, बुझ्नु भएन? त्यो पैसा पनि हुनसक्छ। जे स्रोत नभएको पैसा भ्रष्टाचार हो, चाहे भित्रैबाट आएको होस्।
उनको घरबाट पहिला जनजीवी आन्दोलनमा पैसा उडेको दृश्य चर्चामा आयो, पछि उनलाई पक्राउ गरेर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरियो, पछि छुटे। अहिले फेरि उनको घरमा चाहिँ स्रोत नखुलेको 1 अर्ब रुपियाँ पैसा भेटियो।
के भयो यो बिचमा त्यसरी आगो लागिसकिसक्यो, त्यहाँ पैसा रहिरहेको कसरी अचम्म अचम्म त खै के हो मलाई थाहा छैन, त्यो थाहा नभएको कुरा। तर यदि हो भने पनि यतिको रेरेको भरमा त मैले चाहिँ भन्न मिलेन। हो भने त त्यो त ठुलो अपराध हो नि त।
अब यही बिचमा चाहिँ अब देउवा दम्पति लगायत पूर्व प्रधानमन्त्रीहरूको चाहिँ सम्पत्ति विवरणको विषय चर्चामै थियो र उपचार खर्चको नाममा चाहिँ अब राज्यको सम्पत्ति दोहन गरेको विषय पनि थियो। तर एमाले भने उपचार खर्चको नाममा जति पैसा खर्च भएको थियो त्यो झन्डै झन्डै 3 करोड रुपियाँ बुझाएको भन्ने कुरा, 4 करोड रुपियाँ भन्ने बुझाएको भन्ने कुरा आएको छ।
4 करोड
यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ नि सर्वोच्चले जुन पैसा दिने एउटा यिनीहरूले नियम बनायो नि, नियम भन्दा क्याबिनेटले बनाउने हो ऐनको विरुद्धमा। जनस्वास्थ्य ऐनमा प्रष्ट लेखेको छ दफा 75मा कि विदेशमा तपाईँले गरेको पैसा दिन मिल्दैन, दिँदैन, यहाँ उपचार हुँदैन भने मात्रै हो। त्यस्तोमा पनि बोर्डले गर्नुपर्छ होइन। त्यो दिँदैन भन्दा भन्दा यिनीहरूले ऐन मिचेर नियम बनाएर दिएको भयो के त्यो। त्यो सर्वोच्चले खारिज गरिदिइसकेपछि त्यो भ्रष्टाचार भयो। दुईवटा कुरा छ, यदि भ्रष्टाचार भएर मुद्दा लैजाने भयो भने तपाईँको भ्रष्टाचार बिगो बिगो अनुसारको जरिमाना र त्यसको ब्याज र कैद पनि हुन्छ। अदालतले त्यो गरिदिइसकेपछि अब फिर्ता गरिदिन पाए यो कानुनी झमेलाबाट मुक्त भइन्छ कि भन्ने मनसाय हुनसक्छ। तर मेरो आफ्नो धारणा के छ भने अपराध भइसकेको छ भने त्यसको टुङ्गो न्यायिक प्रक्रियाबाट जानुपर्छ।
अब यहाँ 3.75 करोडको कुरा होइन, 3.75 करोड बिगो हो त्यो, र 3.75 करोड जरिवाना पनि हुनुपर्छ र 3.75 करोडको ब्याज पनि आउनुपर्छ कि कति वर्षको हो, त्यो तरिकाले जानु।
हो।
त्यो मुद्दा जाला, अब मुद्दा अदालत गएपछि के हुन्छ थाहा छैन, तर मलाई के लाग्छ भने त्यो मुद्दा चाहिँ नि रोक्न सक्दैन, पैसा फिर्ता
यो राज्य कोषबाट त उपचारको नाममा धेरै बजेट पैसा गएको छ नि, धेरैले चाहिँ उपभोग गर्ने प्रयास गरे।
गएको छ, अरू पनि गएको छ, गरेको छैन।
रामचन्द्र पौडेल, झलनाथ खनाल, केपी शर्मा ओली
अब 3-4 जनाको त त्यही अहिले रामचन्द्र पौडेल बाहेकको, रामचन्द्र पौडेल त त्यो कुरा उठिसकेपछि मैले चाहिँ लिएको छैन, फिर्ता दिन्छु पनि भनेर एउटा वक्तव्य निकालेको थिएँ, तर फिर्ता दिएको चाहिँ छैन, दिइसके कि के ठेगान
हो, खै दिएको भन्ने कुरा आइराखेको छैन।
अहिले होइन, अलि पहिले पनि दिइसकेको हुनसक्छ, तर आएको छैन है समाचार। फिर्ता दिन्छु भन्ने चिठी त आइरहेको थियो, याद छ मलाई, दिएको कि दिए थाहा छैन।
हो।
त्यस कारण राष्ट्रपति त पदमा छन्, त्यसले गर्दा अरू केही गर्न मिल्दैन अहिले, त्यस कारण अहिले राष्ट्रपतिको पैसा फिर्ता गरिदिएको भन्ने चाहिँ आएको छैन, 4जनाको पैसाको फिर्ता आएको छ है। त्यो त मुद्दा मेरो हिसाबले मुद्दा अब छोड्ने भनेर फैसला गर्न के अरे तामिलीमा राख्ला अख्तियारले भन्ने मलाई लाग्दैन कि।
अब गुन्डुमा के खिचडी पाक्दैछ? एमालेको सचिवालय बैठक आज गुन्डुमा बसिराखेको छ। यता विद्यादेवी भण्डारीलाई पनि सदस्यता दिएको विषय पनि चर्चामै छ। अब विद्यादेवी भण्डारीलाई एमालेको सदस्यता दिएर अब एमाले फेरि उम्रिएर फक्रेर फल दिने अवस्था रहन्छ कि रहँदैन?
पुरानो नेताहरूले अब तपाईँले त्यो 1% पनि आश नगर्नुहोस् भन्ने मेरो भनाइ हो।
गुन्डुमा बैठक बसिराखेका छन्।
त्यसले तपाईँलाई दललाई अझै पनि खदेड्छ के, लखेट्छ क्या अझै।
अब चाहिँ
तपाईँले जनताले जुन लखेट्यो नि अझै लखेट्छ।
तर उहाँहरू आफ्नै निवासमा गुन्डुमा चाहिँ सचिवालयको बैठक बस्दै हुनुहुन्छ।
होइन, यसलाई सङ्क्रमणमा पार त लगाइदिनु पऱ्यो नि, कसले गर्छ त नत्र। अब त्यो बुढा बिरामी बुढाको त्यहीँ त जानु पऱ्यो, जानु परेपछि के अर्को बुढा छैन, फेरि काङ्ग्रेस बुढा छैन, अर्को त बिचरा खिँदा खिँदा पुच्छर पनि सकिसक्यो त्यो नेकपा भन्नेको, अलिकति जिउ बाँचेको जीवित भनेको एमाले नै छ, जानु पऱ्यो नि त, जानु पऱ्यो, गयो त राम्रै छ।
हो।
अब र विद्या भण्डारीजी भने विद्या भण्डारीजी पूर्व राष्ट्रपति गएर कार्यकर्ता भएर जाने भनेको पनि त्यसले कुनै इमेज राम्रो बनाउँदैन के। पार्टीको लागि जोगामला कम्युनिस्ट आन्दोलनलाई केही बचाउन सकिन्छ कि, अब कम्युनिस्टप्रति सहानुभूति राख्ने वैदेशिक साथीहरूले मित्रहरूले त्यो सल्लाह दिए कि छ नि त कुरा। यहाँ त आन्तरिक राजनीति मात्रले चला जस्तो
पहिला सदस्यताको लागि सङ्घर्ष गरेकी विद्या भण्डारीले अहिले यत्रो जेनजी आन्दोलनपछि सदस्यता पाउने, पहिला नपाउने, यो चाहिँ के हो?
गयो बाबा त्यही भएर त नोक्सान भयो नि, कुनै कुरा पनि समय हुन्छ कि। अब त गयो त अब गुल्टिने नै हो भनेपछि अन्तिम डुब्तेको तिनका सहारा भन्छ नि,
यो चाहिँ भनेको परालको चाहिँ तान्द्रो समातेको जस्तै
भनी सकिन्छ भने गरौँ, यस जानु चाहिँ छ। त्यस कारण अहिले के भनिरहेको छ, अहिले आएछ न्युजहरू वामकाङ एकता लो वाम लोकतान्त्रिक अब चाहिँ एकीकरण गर्नु पऱ्यो भन्ने पनि एउटाले प्रस्ताव, किनभने अब प्रतिपक्षहरूमा बसेकाहरू कुनै न किसिमले सङ्गठित भएन भने त सत्ताले लतारेर लान्छ भन्नेमा त उनीहरू ढुक्क भइसक्यो क्या।
हो गर्ने भन्ने कुरा छ यता कम्युनिस्ट पार्टीहरूको।
अब एउटै उपाय चाहिँ हामी मिलौँ। अब अर्को कुरा यसमा किन मिल्ने भने यसले त लोकतन्त्र सङ्घीयता यो संविधान मास्न लागिरहेछ है भन्ने आरोप लाउँदै मिलौँ भने त्यो यो सबै बिगारेर आजको दुर्दशा बनाउने ओलीको पछि प्रचण्ड पनि लाग्ने, अरू पनि किन लाग्ने, यो त अचम्म कुरा यो भयो नि। आजको दुर्दशाको सिङ्गल मोस्ट कारक चाहिँ ओली हो। त्यही पनि अब के लाग्छ त आफ्नै अहिलेसम्म राजनीतिको हो, अब आफ्नै पनि अब उता सम्पत्ति शुद्धीकरण, उता सम्पत्तिको छानबिन, उता भ्रष्टाचारको कान, उता अदालतमा त एकदमै चाहिँ नि तब यो बाल अधिकार विरुद्धको अपराध मुद्दा निसु मात्र बाँकी छ, उता सर्वोच्चको सेटिङ चेन्ज हुँदैछ, आम्दानीको स्रोत अब छैन, सुकुम्बासी पनि खाइदिने भयो, सहकारी पनि खाइदिने भयो। सहकारी समस्या समाधान होला र हाम्रो सब डुबाइदेला भनेर सहकारीको पैसा त अहिले सरकारले किन तिरेको भन्दैन, सरकारले कहाँ तिरेछ? सरकारले अहिले एउटा फन्ड राख्दैछ कि ल ऋणीहरूले पैसा तिर्दै जान्छ, त्यो मिलान गर्दै जान्छ, नहुनेलाई सम्पत्तिहरू लिलाम हुन्छ, कसैलाई तपाईँको यति लिन बाँकी छ भने तपाईँलाई सम्पत्ति लिनुहुन्छ कि पैसा लिनुहुन्छ भनेर जान्छ। त्यो गरी समाधान 1.5-2 वर्षभित्र गर्छु भनेर लागिरहेछ। अब यो समाधान गर्ने भनेको के हो? सबै काङ्ग्रेस एमालेको चाहिँ सहकारी हो, अझै भण्डाफोर हुँदै देखिहाल्नु नि। एउटा सम्पत्ति के अरे उपचारमै रडाको भइसक्यो। यो त तपाईँको यो जनस्वास्थ्य ऐन आउनुभन्दा अगाडि लिएको अझै होइन यो। त्यतिखेर त पाइन्छ भने जस्तो त्यो एउटा निर्देशिका बनाउँथ्यो, त्यतिखेर गैर सामान्य भनेको छैन। यो त जनस्वास्थ्य ऐनपछिको यो राखेको हो नि, यस्तै गऱ्यो भनेर बनाएको, गगन थापाको बेलामा बनाएको, स्वास्थ्य मन्त्री हुँदा मलाई चाहिँ याद छ कि
हजुर। अब भारतको चाहिँ हङ्गामामा जुन हङ्गामा भइराखेको छ, कक्रोच जनता पार्टी जसको चर्चा सामाजिक सञ्जालमा त्यहाँका युवाहरूले जुन हिसाबले भारतमा त्यो पार्टीलाई रातारात सामाजिक सञ्जाल मार्फत जुन हिसाबमा पुर्याएका छन्, त्यसले भारतमा कक्रोच जनता पार्टीको चर्चा छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। यो त सोसल मिडिया प्रभाव हो, कुनै पार्टी सार्टी होइन।
तर यसले धेरै प्रभाव पारेको देखिन्छ।
एउटा प्रशान्त के भन्ने एउटा थियो नि, यो अस्ति नै एउटा नेता हार्यो नि, ए उसको त यस्तो थियो कि उही नै अब सबै लाने भयो, बिहार सिहार सबै लान्छ, के प्रशान्त के भन्ने आएको थियो कि, त्यो त्यस्तै भएर आएको थियो। यो पनि के भने
तर त्यो ठुलै जनमतमा देखिन्छ युवाहरूको।
भएर के चुनाव छ अहिले, चुनाव त अस्ति भर्खर सक्यो होइन, आउने चुनाव फरक पर्ला, पर्दै पर्दै जाँदा फरक पर्ला। तर के भने चुनावमा लहरमा नेपाल जस्तो समानुपातिक होइन कि त्यो देश, भन्नु होइन, नेपाल जस्तो समानुपातिक छैन, कुनै एजेन्डा पनि छैन। फेरि तपाईँले त गएर के एजेन्डा छ भन्नुहोस्, तपाईँले हेर्नुभयो भने के चाहनुहुन्छ तपाईँ?
युवाहरूले रातारात सामाजिक सञ्जालबाट बनाएको एउटा
बस त्यो त चल्छ, त्यो त तपाईँको एउटा न एउटा मान्छे युवाहरू एउटाको जोस जागर थियो। मैले त्यो राजनीतिक प्रभाव पर्ने होइन, चर्चा त आयो के प्रशान्त के भन्ने एउटा त्यस्तै थियो कि, मैले नाम बिर्सेँ, त्यस्तै तगडा नेता, कति मन्त्री बनाए, प्रधानमन्त्री बनाए, मुख्यमन्त्री बनाए, उयो किङ मेकर भन्थ्यो कि आफै उठ्दा हारे के अस्ति बिहारमा।
चर्चा चाहिँ आयो राम्रै।
त्यो हुन्छ। त्योलाई पनि हामीले के मान्नु, चुनावको बेला भएको भए अलि अगाडि अलि अगाडि बिहार सिहारको भएको केही हुन्थ्यो कि, तर पनि पात्र चाहिन्छ नि फेरि,
आएको भए बीजेपीलाई धक्का दिने खालको आइडियल पर्सन चाहियो,
कोही पनि छैन नि।
एकजना युवाले सुरु गरेको।
बस त्यो त तपाईँको मनको मान्छे त संसारभरि विद्रोही छ नि, भा भोट हाल्दा कसलाई हाल्छ भन्नुहोस् त? फलानु प्रधानमन्त्री भनेर जाने हो, त्यहाँ मोदी प्रधानमन्त्री भनेर गएको हो, त्यसरी हाल्छन्। र मोदीको त प्रश्न छ नि, लक्ष्य प्रष्ट छ, नीति प्रष्ट छ, सफलता छ, विश्व रङ्गमञ्चमा त्यसको प्रभाव छ भारतको होइन, उहाँको कारणले छ। उहाँ पनि बोल्नुहुन्न, सोच इन्टरभ्यू दिँदै गर्दैनन्, त्यही पनि मोदीकै अलिअलि बालेन पनि नकल गर्न लागेको जस्तो देखिन्छ कि, इन्टरभ्यू दिँदैनन्, बोल्दैनन्, ठुला ठुला उसमा मात्रै भाषण, चुनावको बेला भाषण गर्छन्।
हो।
अहिले त बालेन त भर्खरै आएको, उसले त चुनावको अहिले भाषण गर्न बाँकी छ, अब आउला प्रदेश चुनाव आउला, स्थानीय चुनाव आउला, हेरौँला नि। अहिले 1-1.5 वर्षलाई काम गर्न दिए पनि हुन्छ भने मैले
हजुर। अब अन्त्यमा त्यसो भए एउटा सामाजिक मुद्दाको कुरा गरौँ। बाजुरा र हुम्लामा जे भयो, गोपी हमाल समेत लखेटिनुपर्ने अवस्था आयो। त्यहाँको सीमा विवाद, एउटा प्रहरी चौकीको विषयलाई लिएर झडपै भएको अवस्था पनि हामीले देख्यौँ, ढुङ्गा हानाहान भएको दृश्य पनि। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यस्तो दुईवटा भर्सन छन्। त्यो जनतालाई यो भूभाग बाजुरामा पर्छ कि हुम्लामा पर्छ त्यो इस्यु नै होइन। त्यहाँ मान्छे अर्कै डाइभर्ट गरिरहेको छ, दलीय कुरा पनि देख्छ, एउटा दलले एउटा बोलिरहेको छ, एउटा दलले अर्को बोलिरहेको छ, त्यहाँ पनि त्यो देखिन्छ।
हो।
मेरो त्यहाँ स्थानीयसित, त्यहाँ स्थानीय पत्रकारसित मेरो चाहिँ नि संवाद हुँदा के भने भने त्यो क्षेत्र हुँदै हुम्ला जाने हो होइन, त्यहाँ वन्यजन्तु जडीबुटी एकदमै बहुमूल्य वन्यजन्तु जडीबुटी छ, बुझ्नु भएन?
हो।
त्यो वन्यजन्तु जडीबुटीको केन्द्र हो त्यो। हुम्ला र बाजुराकोबाट गएर त्यो ल्याउने। अब हुम्लाकोहरूले के हुन्छ, त्यो हामीले त ल्याउने, हामीले तस्करी गर्ने जाने भन्ने उनीहरूको त्यहाँ छ। त्यसका ठुलो ग्रुप आइरहन्छ जडीबुटी। त्यहाँ भएपछि अपराध हुने, जडीबुटी लुट्ने, वन्यजन्तु मार्ने भइसकेपछि त्यहाँ प्रहरी चौकी चाहियो भनेर बाजुराले भनेको। अनि त्यो न चौकी बनाउनु दिने न घर दिने भनेर उनीहरूको हुल आएर अब यताबाट चाहिँ नि गोपी हमालहरू त हुम्ला घुम्न गएको टुरिज्ममा, ट्रेकिङमा, त्यही बेलामा पऱ्यो। अब त्यहाँ ऊ भइरहेछ, झडप भइरहेछ, त्यो जान त दिने भएन नि, लखेटे नि भएको।
हो।
अब यसलाई चाहिँ के, अब मान्छेले के भने सिमाना कसको पर्छ, के मतलब त्यो सिमाना, त्यो जङ्गल हो, त्यहाँ बस्ती नै नभएको ठाउँ हो त्यो, अलि यतापट्टि छ होइन। त्यहाँ चाहिँ हुम्लाको मान्छे त्यो बस्ती नभएको ठाउँमा किन आउँछ भन्दाखेरि मूल कुरा त्यहाँको जडीबुटी तस्करी हो।
तस्करीमा पुलिसहरू आइसके, यो आएपछि हाम्रो सबै तस्करी रोकिन्छ र हाम्रो आम्दानी खतम हुन्छ भन्ने हिसाबले आवरणमा त्यो तस्करीमा तपाईँले नठान्नु होला कि नेताजीहरूको संरक्षण बिना तस्करी हुँदैन। त्यसमा अलि नेताहरू, दलका नेताहरू पनि त्यहाँ पछि विपक्षमा बोलिरहेको चर्को म देख्छु कि मलाई भन्दा भीम सर, मैले कभर गरेको थिइनँ, भीम सर तपाईँ पनि एक बोल्नु हुँदो रहेछ मलाई नेताहरूले भने, अनि मैले बुझेँ तस्कर हो भन्नु भएन। किन त्यो कहाँ तपाईँको जमिन भनेको कुरा तपाईँको व्यक्तिलाई मतलब छ, तपाईँको निजी कसैको पनि जमिन छैन त्यहाँ, त्यो जङ्गल हो। ल तपाईँको जमिन मेरो जमिनको सांसद यार झगडा भयो म झगडा गर्न जाने, त्यो जङ्गल निर्जन ठाउँ हुम्लामा पर्छ कि बाजुरामा पर्छ भने कसले पनि चासो। त्यहाँ बस्ने जनतालाई मलाई हुम्ला जाँदाखेरि मेरो नागरिकता सागरिकता प्रशासनिक काम गर्नलाई अप्ठ्यारो पऱ्यो, अथवा बाजुरा जाँदा अप्ठ्यारो पऱ्यो। हाम्रो हुम्लाको मान्छे फेरि हुम्ला बाजुरामा भयो भने त हामी कहाँ बाजुराको वहाँ जानुपर्छ मार्थडी भन्ने कुरा हो भने त त्यो होइन फेरि। अब तर के भने जे भए पनि झडप त भयो नि, बवाल त भयो नि, कारण जेसुकै होस् समाधान त गर्नु पर्यो।
हो।
समाधान यो हुम्लामा पर्छ कि बाजुरामा पर्छ भनेर हुँदैन, त्यो त वन कार्यालयले सबैले त्यो बाजुरामा पर्छ त भनेर वक्तव्य निकालिरहेको छ नि। वन अधिकृत त आफै भनिरहेको छ यहाँ तस्करी भयो, मलाई यहाँ पुलिस राख्नु पर्यो हामीले भनेको भन्दैछ त। अनि त्यहाँ मान्छे अरू मान्छेले भनेर सुनेर हल्ला गर्ने, तर के गर्ने, के गर्नु, समाधान त गर्नुहोस्। विवाद त हो, झगडा त भयो, झडप त भयो, भइरहेछ, हरेक वर्ष हुन्छ।
हो हो।
त्यस कारण पुलिस चौकी भयो भने अब पुलिस चौकी पनि कतिजना पुलिस हुन्छ र, अब 1500जना हुरेर आए पनि पुलिस चौकी के टिक्छ र? तस्करी नै गर्ने भनेर जसको जीविका गर्छन् त्यहाँ बसेर वर्षको 1-2 महिना तस्करी गरेर पाल्ने भन्ने हुन्छ, तिनीहरूले छोड्दैन नि। त्यो इस्यु अर्कै हो के।
हजुर।
ल एन्ड अर्डर गर्नु भने पुलिस चौकीले मात्रै हुनेवाला छैन। अनि बहाना के हो भने कसै गरी पुलिस चौकी यहाँ नबनोस्। अब त्यो विवाद चाहिँ मेरो जिल्ला हो तेरो जिल्लाको भनेर विवाद गरिदिनु भए त केही नहुने भयो, त्यो बफर जोन जस्तो हुने भयो, कसले त्यसलाई सेक्युरिटी? अनि त्यहाँ जो भिड लाग्छ त्यसलाई यताबाट त त्यहाँ बस्ती नै छैन, बाजुराको त कोल्टीबाट दौडेर त्यहाँ जाँदैन, त्यो फेरि हुम्ला जाने बाटो त्यही हो, बाजुरा भएर हुम्ला जाने बाटो त्यही हो। त्यसले गर्दा त्यो भएको छ।
हस्
यो तस्करको कामहरू हो, तस्करहरूको भिडन्त छ, अब भिडन्तलाई समाधान छैन यसको, अब के गर्छ गर्छन्।
हस् हस्, समय र समातलाई धन्यवाद छ।
धन्यवाद।